नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
आज शहीद दिवस। देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी देशैभरि मनाइँदै। शहीदहरूलाई प्रत्येक वर्ष सम्झिने, सपना पूरा नहुने। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले शहीद सम्झाउँदै भने सपना पूरा गर्छौं। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। अछाम 2मा चुनावी भेटघाटमा व्यस्त छन् बालेन। अछाम पुगे बालेन शाह। भूपदेवको पक्षमा मंगलसेनमा माहौल तताउँदै। लम्कीमा अनौठो दृश्य, अघि अघि बालेन, पछि पछि हात हल्लाउँदै डुप्लिकेट। कैलालीमा बालेन पुग्दा उनी जस्तै देखिने व्यक्ति को हुन्? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। बालेनको प्रचारमा गएका व्यक्ति अछाममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। बालेनलाई युवा संघका अध्यक्ष थेबीको प्रश्न, लिपुलेकबारे तपाईँको स्टेटमेन्ट के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने भ्रममा नपरौँ, हामी सनातन सभ्यताका रक्षक हौँ। रासोपाले घुमन्ती उम्मेद्वारहरू निकालेको एमाले नेता महेश बस्नेतको भनाई। नेता बस्नेतको आग्रह, घुमन्ती उम्मेद्वारले विकास देखाइदिनुस्, भोट एमालेलाई दिनुस्। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापाको भनाई, देशलाई पात्र होइन एजेन्डा चाहिएको छ। नेकपा एमाले पहिलो पार्टी बन्ने महासचिव शङ्कर पोखरेलको भनाई। पोखरेलले भने फागुनको पहिलो हप्ता एमाले निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्छ। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ, रासोपा होइन। सामाजिक सञ्जालबाट सेलिब्रेटी बनेकाहरूले जनताको पक्षमा काम नगर्ने नेता पोखरेलको टिप्पणी। पोखरेलले भने नेपाली भूमि भारत चीन विरुद्ध प्रयोग गर्ने षड्यन्त्र हुँदैछ। ओलीलाई झापा 5मा चुनाव जित्न कुनै जोखिम नरहेको महासचिव शङ्कर पोखरेलको भनाई। एमालेको चुनावी रणनीति फागुनको पहिलो हप्तामा घोषणापत्र, नीतिगत बहस र विकासलाई मुद्दा बनाउँदै निर्णायक जितको लक्ष्य। युवा संघको नेतृत्व क्षितिजले छोड्ने, महाराज गुरुङले लिने। अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा सबै कुरा छन्, नराम्रा केही छैनन्, काङ्ग्रेस सभापति गगन थापाको भनाई। चुनावपछि पनि मुलुकले निकास पाउँदैन, रासोपा भुइँफुट्टा पार्टी हो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। सर्लाहीमा 4 लाखभन्दा बढीलाई हात्तीपाइले विरुद्धको औषधि खुवाइने। हिमपातले अवरुद्ध कागबेनी मुक्तिनाथ सडक सञ्चालन। विवाहोत्तर सम्बन्धका कारण प्रेमीलाई दुबईबाट बोलाएर श्रीमान र सासूको हत्या। धनकुटामा बस दुर्घटना, 6 जना घाइते। 3 महिने छोराको हत्या आरोपमा बाबु पक्राउ। ह्वात्तै घट्यो सुनको भाउ, तोलाको कति पुग्यो? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा टर्की र उज्बेकिस्तानले राजनीतिक र आर्थिक सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने राष्ट्रपति रेसेप तैयब एर्दोगानको भनाई। पश्चिम बंगालको गोदाममा भीषण आगलागी, मृत्यु हुनेको संख्या 19 पुग्यो। खेल खबरमा 2026को हिउँदे ओलम्पिकको उद्घाटन समारोह मानव केन्द्रित हुने। Asia Pacific Elite 14 and under ट्रफीमा चौथो भइने सिभाली। टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन र डिककको शानदार शतकमा दक्षिण अफ्रिकाले जित्यो श्रृङ्खला।
टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। अब टुडे न्युज नेपालमा अतिरिक्त खबरहरू।
विभिन्न कार्यक्रम गरी शहीदहरूको सम्मान गर्दै शहीद दिवस मनाइयो। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले शहीद सम्झँदै भने शहीदका सपना पूरा गर्छौं। शहीदहरूले देखाएको मार्गचित्रमा अगाडि बढ्न काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। 302वटा मिथ्या सूचना र घृणायुक्त अभिव्यक्ति पहिचान, अगाडि बढ्यो कारबाही प्रक्रिया। भारतसँगको सीमावर्ती क्षेत्रमा निपा भाइरसको जोखिमबाट सतर्क रहन आग्रह। निर्वाचन प्रयोजनका लागि 19 अर्ब 15 करोड स्रोत सहमति, 6 अर्ब 35 करोड निकासा। बालेनको प्रचारमा गएका व्यक्ति अछाममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। लम्कीमा अनौठो दृश्य देखियो, अघि अघि बालेन, पछि पछि हात हल्लाउँदै बालेनका डुप्लिकेट। जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने व्यक्ति प्रतिनिधि सभा चुनावका उम्मेद्वार रहेको खुलासा। काठमाडौँमा निर्वाचन सुरक्षा सेना प्रहरीको गस्तीदेखि सरप्राइज चेकिङसम्म सुरु। रासोपा उपसभापति स्वर्णिम वाग्ले भन्छन्, हामी सनातन सभ्यताको रक्षक र उदारक लोकतान्त्रिक समाजको कवच हौं। एमाले महासचिव शङ्कर पोखरेल भन्छन्, चुनावपछि पनि जेलेन्स्की जन्माउन खोजिँदैछ। कंग्रेस सभापति गगन थापा भन्छन्, अहिलेको कंग्रेससँग पहिलेका राम्रा सबै कुराहरू बाँकी छन्, नराम्रा केही छैनन्। दाङबाट काठमाडौँ आउने बस दुर्घटनामा 38 जना घाइते। विवाहेत्तर र सम्बन्धका कारण प्रेमीलाई दुबईबाट बोलाएर श्रीमान र सासूको हत्या। कंग्रेस एमालेको चुनावी सौहार्दता एकै मञ्चमा बसेर भने जित हार जे भए पनि स्वीकार गर्न तयार छौँ। पुँजीगत खर्च घट्दा राजस्वमा 1.5 खर्बको खाडल। यस्तो छ अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति विवरण। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापा भन्छन्, देशलाई पात्र होइन एजेन्डा चाहिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा दलहरूको घोषणापत्रमा निजी क्षेत्र के चाहन्छ, हेर्नुहोस् आजको समाचारमा। T20 विश्वकप प्रतियोगिता OTT मार्फत नेपालबाट पनि प्रत्यक्ष रूपमा हेर्न सकिने। शुक्रबार सुनको भाउ ह्वात्तै घट्यो, तोलामा कति हेर्नुहोस् आजको समाचारमा। खराब कर्जा थपिँदा पनि ब्याङ्कहरूको नाफामा सुधार, खुद ब्याज आय बढ्यो 9%। 2026को हिउँदे ओलम्पिकको उद्घाटन समारोह मानव केन्द्रित हुने। थाइल्यान्डको चियाङ माईमा सैन्य विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु। पश्चिम बङ्गालको गोदाममा भीषण आगलागी, मृत्यु हुनेको संख्या 19 पुग्यो। सरकार गठनमा अमेरिकी हस्तक्षेपको विरोधमा सयौं इराकीहरूको प्रदर्शन। क्युबालाई तेल आपूर्ति गर्ने देशमाथि कर बढाउने ट्रम्पको धम्की। सन् 2025मा 4 करोड 22 लाख पर्यटक मलेसिया पुगे। डिसेम्बरमा भारतको औद्योगिक उत्पादनमा 7.8 प्रतिशतको वृद्धि। टर्कीद्वारा आप्रवासी तस्करी विरुद्धको कारबाहीमा 171 जना संदिग्ध पक्राउ। र टर्की र उज्बेकिस्तानले राजनीतिक र आर्थिक सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने राष्ट्रपति एर्दोगानको भनाई।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।